म गोविन्द बहादुर राई। म अहिले जावलाखेल नजिकै यो सेन्ट जेभियर्स अगाडि छु। सेन्ट जेभियर्स जावलाखेल तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म यो जावलाखेल, यो प्रमुख स्थान, ललितपुरको प्रमुख स्थान जावलाखेल बारेमा केही कुरा भन्न खोजिरहेको छु। यो तपाईँहरूले देखिरहनु भएको सेन्ट जेभियर्स जावलाखेल हो। अब यता सँगै मासतिर अल्का अस्पताल रहेको छ। अल्का अस्पतालदेखि अलिकति 5-10 मिनट अगाडि जाने हो भने, पर जाने हो भने ललितपुर महानगरपालिकाको अफिस रहेको छ। ललितपुर महानगरपालिकाको अफिस, त्यसको साथसाथै लबिम मल, त्यसको अलिकति परतिर जाने हो भने हरिहर भवन, आदिवासी जनजातिको अफिस, मन्त्री क्वार्टर रहेको छ भने त्यहाँ युएन अफिस पनि, संयुक्त राष्ट्रको सम्पर्क कार्यालय पनि रहेको कुरा बताउन चाहेँ। त्यसै गरेर यो म यसरी अगाडि बढ्दै गएँ। यो जावलाखेलको मुख्य चोकतिर म लागिरहेको छु। तपाईँहरूलाई यो ललितपुर जिल्लाको जावलाखेल भन्ने बित्तिकै यो महत्त्वपूर्ण स्थान हो। यो सुन्दर ठाउँको साथसाथै यो जावलाखेल किन आइन्छ भन्ने कुरो, किन प्रसिद्ध छ, किन जावलाखेल महत्त्वपूर्ण स्थान हो भन्नको लागि पनि तपाईँहरूलाई यो भिडियो बनाउन चाहेँ। यहाँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको शाखा रहेको छ। त्यस्तै गरेर म अगाडि बढ्दै जावलाखेल चोकतर्फ तपाईँलाई पुर्याउन चाहन्छु। तपाईँहरूलाई यो जावलाखेलमा ल्याइरहेको छु। जावलाखेल ल्याउनको मेरो चाहना खासै भन्नुपर्दा यो सबै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको जानकारी रहोस् भन्ने उद्देश्य हो। यता पारिपट्टि नेसनल अस्पताल रहेको छ, नेसनल हस्पिटल देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ बुद्ध यार देख्न सक्नुहुन्छ। अब यो जावलाखेलमा तपाईँ हाम्रो काम धेरै पर्न आउँछ। हामी यहाँका स्थानीय साथीभाइहरूलाई, यहाँ बसोबास गरेका स्थायी अस्थायी हामी यहाँको नागरिकहरूलाई यो ठाउँ आउनै पर्ने ठाउँ, अत्यावश्यक ठाउँ, विभिन्न कामले पनि आउनै पर्ने ठाउँ, यो व्यस्त ठाउँ भएको हुनाले तपाईँहरूलाई म यो ठाउँमा ल्याउन चाहेँ, यो ठाउँको परिचय दिन चाहेँ। यो तपाईँहरूले अगाडि देखिरहनु भएको ठाउँ जावलाखेलको मुख्य चोक हो। जावलाखेलको मुख्य चोक देख्न सक्नुहुन्छ। यो पारिपट्टि बिचैमा, पारिवारिकको बिचैमा रहेको जावलाखेलको बगैँचा स्थल, बगैँचा देख्न सक्नुहुन्छ। यो पारिपट्टिको बजार बस्तीहरू त्यस्तो देख्न सक्नुहुन्छ। पारिपट्टिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यसको सँगै पारिपट्टिको नेपाल टेलिकम देख्न सक्नुहुन्छ। अब यसरी आराम फलैँचा, यहाँ आराम गृहहरू देख्न सक्नुहुन्छ। अब यसरी म यता जाँदै गर्दा विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्क वित्तीय संस्थाहरू देख्न सक्नुहुन्छ। यो जावलाखेल पार्क देख्न सक्नुहुन्छ, सुन्दर जावलाखेल पार्क। अब यो सँगै तपाईँहरू देख्न सक्नुहुन्छ यो आउनै पर्ने ठाउँ, यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको शाखा कार्यालय जावलाखेलको देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले देखिसक्नुभयो यो उपत्यका खानेपानी लिमिटेडको अफिस पनि देखिहाल्नुभयो। अब यो जावलाखेलको मुख्य चोक अगाडि तपाईहरू देख्न सक्नुहुन्छ। यो चोकैमा मच्छिन्द्रनाथको भोटो जात्रा वर्षमा एकपल्ट देखाउने चलन प्रचलन छ। मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा, भोटो देखाउने स्थल यहीँ हो, यही स्थल हो, यही ठाउँ हो भन्न चाहेँ। यसै गरेर म अगाडि बढ्न चाहेँ। जावलाखेलको दृश्यहरू देखाउँदै यस्तो सुन्दर जावलाखेल देख्न सक्नुहुन्छ। यसरी जावलाखेलको वरिपरिको दृश्य अवलोकन गर्नुहोस्। यो अगाडिको यो भवन वडा नम्बर 4 को कार्यालय हो। यो ललितपुर महानगरपालिका वडा नम्बर 4 को कार्यालय देख्न सक्नुहुन्छ। यस्तै गरेर यो जुन बाटो देखाइरहेको छु यो बाटो हुँदै जानुभयो भने धोबीघाट पुग्न सकिन्छ, धोबीघाट हुँदै किर्तिपुर पुग्न सकिन्छ, त्रिभुवन विश्वविद्यालय पुग्न सकिन्छ। अब यो जावलाखेलको ढुङ्गे धारा देख्न सक्नुहुन्छ। यो पारिरहेको जिल्ला प्रहरी कार्यालय, ललितपुर जिल्लाको जिल्ला प्रहरी कार्यालय तपाईहरु देख्न सक्नुहुन्छ, जहाँबाट शान्ति सुरक्षाको काम हुन्छ। त्यसैले हामी आम नागरिकहरूलाई आउनै पर्ने, आइपर्ने ठाउँहरू, आउनै पर्ने आम नागरिकहरूलाई अत्यावश्यक कामहरू आइपर्ने ठाउँ हुनाले हामी यो स्थानमा आउने गर्छौँ। त्यसैले यो महत्त्वपूर्ण स्थान हो। यो विभिन्न कारणले यो जावलाखेल महत्त्वपूर्ण स्थान हो भन्न चाहे। यहाँ प्रशासन कार्यालय, गृह प्रशासन कार्यालय, ब्याङ्क वित्तीय संस्थाहरू, उपभोक्ता उपयोग गरिने युटिलिटी सम्बन्धी अफिसहरू, खाद्य सामग्रीहरू, डिपार्टमेन्ट स्टोर लगायत विभिन्न सेल्सबेरी डिपार्टमेन्ट स्टोर लगायत विभिन्न उद्योग व्यवसायहरू, व्यापार बिजनेसको लागि आउनै पर्ने ठाउँ। यहाँ खेल मैदान पनि छ। यहाँ यो ललितपुर जिल्लाका विभिन्न खेलाडीहरू आएर भलिबल, फुटबल खेल्ने गरिन्छ। राष्ट्रिय प्रकृति संरक्षणको कार्यालयको सदर चिडियाखाना देख्न सक्नुहुन्छ। त्यसै गरेर अब तपाईहरू यो चिडियाखाना देख्न सक्नुभयो। यो जावलाखेलमै छ, सदर चिडियाखाना जू जावलाखेलमै रहेको कुरा पनि यहाँहरूलाई बताउन चाहेँ। यो जावलाखेल चिडियाखानाको मेन गेट हो। अब यसरी अगाडि बढ्दै रहेँ, बढ्दै जान्छु। तपाईहरूले यो सदर चिडियाखाना सेन्ट्रल जूको मेन गेट पनि देख्नुभयो, देखिसक्नुभयो। यस्तो अवस्थामा छ यहाँको चिडियाखाना। यो खेलकुद मैदान हो, तपाईहरूलाई देखाइरहेको छु। जावलाखेलसँगै रहेको रेस्टुरेन्ट, क्याफे रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। क्याफे रेस्टुरेन्टहरू यसरी रहेको छ, यस्तो किसिमको देख्न सक्नुहुन्छ। नेट एन्ड क्लिन, सफा सुग्घर, एकदम मिठो स्वादिष्ट परिकारहरूले पूर्ण रूपमा रहेको, कस्टमरको रोजाइमा रहेको रेस्टुरेन्टहरू, क्याफेहरू रहेको बताउन चाहेँ। अब तपाईँहरूलाई यो जावलाखेलको यता दक्षिण साइडतिरमा यो नेपाल टेलिकमको सँगै विभिन्न कार्यालयहरू रहेको छ बताउन चाहन्छु। अब यसै गरेर नेपाल टेलिकमको सँगै रहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज भनिन्छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको मूल गेट यस्तो देख्न सक्नुहुन्छ।
नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, Nepal Administrative Staff College, Jawalakhel, Nepal। यसै गरेर देख्न सक्नुहुन्छ यो नेपाल अधिराज्यभरिको कर्मचारीहरूलाई प्रशिक्षण दिइन्छ। तालिम प्राप्त गरेर योग्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान देख्नुभयो। यस्तै गरेर सँगै रहेको पार्क देख्न सक्नुहुन्छ। नेपाल बाल सङ्गठन देख्न सक्नुहुन्छ पारिपट्टिबाट। यस्तै गरेर यहाँ गणेशमान सिंहको स्मारक रहेको छ। सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंह, जन्म मिति विक्रम सम्वत 1972 कार्तिक 24 गते, स्वर्गारोहण विक्रम सम्वत 2054 असोज 2 गते। यसरी देख्न सक्नुहुन्छ सर्वमान्य नेता गणेशमान सिंहको प्रतीक, गणेशमान सिंहको प्रतिमा देख्न सक्नुहुन्छ। यसै गरेर म अगाडि बढ्न चाहेँ। यो तपाईले जुन देखिरहनु भएको सडक, यो सडक हुँदै भैँसीपाटी पुग्न सकिन्छ। भैँसीपाटी हुँदै बुकमती, चुनीखेल, छम्पी हुँदै यो लेले नजिकै पुगेर हामी टिका भैरव हुँदै हेटौडासम्म पुग्न सकिन्छ। त्यसैले यो रोडको महत्त्वपूर्ण योगदान छ भन्न चाहेँ। त्यसै गरेर यतापट्टि स्टिल टावर देख्न सक्नुहुन्छ। यताको बस्ती बजारहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। अब तपाईहरु देख्न सक्नुहुन्छ यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, Local Development Training Academy LDTA, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, Local Development Training Academy LDTA। अब यसरी देख्न सक्नुहुन्छ यो स्थानीय निकायमा काम गर्ने नेपाल सरकारका कर्मचारीहरू, स्थानीय सरकारका कर्मचारीहरूले यो एकाडेमीबाट 35 दिने तालिम नलिकन प्रमोसन हुने काम पनि नहुने गरिन्छ। यो प्रमोसन हुनको लागि एक तह बढुवाको लागि अथवा कुनै तहबाट माथिल्लो तह बढुवाको लागि चाहिँ कमसेकम 35 दिनको यो लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीबाट चाहिँ तालिम लिइएको हुनुपर्छ। त्यसैले यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान महत्त्वपूर्ण कार्यालय रहेको कुरा पनि अवगत गराउन चाहन्छु। यो कर्मचारीहरूको लागि महत्त्वपूर्ण, त्यसको साथसाथै यो जनतालाई पनि कर्मचारीहरूबाट योग्य कर्मचारीहरू, तालिम प्राप्त कर्मचारीहरूले सेवा दिने हुनाले जनताहरूलाई पनि राहत मिल्नेछ। राहत जनताहरूले पनि सेवा सुविधाहरू सो सेवामूलक कर्मचारीहरूबाट प्राप्त हुनेछ। यसभित्र कोष तथा लेखा नियन्त्रक कार्यालय पनि रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कोष तथा लेखा नियन्त्रक कार्यालय, जिल्ला निर्वाचन कार्यालय, मुस्लिम आयोग देख्न सक्नुहुन्छ। यहाँ विभिन्न जावलाखेलमा विभिन्न कार्यालयहरू, विभिन्न सरकारी सेवाहरू यो जावलाखेलबाट प्रदान हुने हुनाले यो जावलाखेल अति महत्त्वपूर्ण स्थान हो। अब यो जावलाखेलको नजिकै तपाईँको 5-10 मिनट अलिक पर गइयो भने, पूर्वतिर गइयो भने अब त्यस क्षेत्रमा जिल्ला प्रशासन कार्यालय पनि रहेको कुरा यहाँलाई भन्न चाहे। जिल्ला प्रशासन कार्यालय भन्नाले बुझ्नुभयो, सिडिओको अफिस। जिल्लामा रहेको विभिन्न महत्त्वपूर्ण कामहरू जिल्ला प्रशासन कार्यालय हेर्ने गर्छ। अब त्यो सँगै जिल्ला प्रशासन कार्यालयसँगै सो क्षेत्रमा जिल्ला विकास कार्यालय पनि रहेको छ। जिल्ला विकास कार्यालय, जिल्ला प्राविधिक कार्यालय पनि रहेको छ। त्यो सँगै अब यहाँ जावलाखेलबाट अलिकति 5 मिनट पर जाने हो भने मानभवन चोक पुग्न सकिन्छ। मानभवन चोकबाट फेरि 5-7, 6-7 मिनट भित्र पस्ने हो भने त्यहाँ ब्रिटिस क्याम्प पनि देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ जावलाखेल एकान्त कुना सडक देख्न सक्नुहुन्छ। यो सडक विभागको अन्तर्गत रहेको कार्यालय हो। एउटा कुरा भन्न चाहे, यो जावलाखेल वरिपरिको कुराहरू तपाईहरुलाई बताएँ। तपाईहरुलाई जावलाखेल चोक नजिकै रहेको सेवा कार्यालयहरू, सेवा सुविधा प्राप्त गर्ने स्थानहरू तपाईहरुलाई मैले देखाएँ। सोसँगै नजिकै रहेको यो जावलाखेल चोकबाट चाहिँ पश्चिमतिर जाने हो भने अलिकति तलतिर 5-10 मिनट अलिकति पश्चिमतिर बढ्ने हो भने त्यहाँ डिएबी सुशील केडिया विश्व भारती स्कुल रहेको छ र सो स्कुल अपग्रेड भएर कलेज पनि रहेको, सुशील केडिया विश्व भारती कलेज पनि रहेको कुरा स्मरण गराउन चाहेँ। त्यसै गरेर म यहाँ अगाडि बढिरहेको छु। म जावलाखेल चोकतर्फै फर्केर आउँदैछु। यसै गरेर यो जावलाखेल चोकदेखि नजिकैको क्षेत्रहरू अलिकति 15-20 मिनट लगाएर लगनखेलतिर जाने हो भने हामी 15-20 मिनटमै हामी पैदल सवार गऱ्यौँ भने पैदल यात्रामै हामी जावलाखेलबाट हामी लगनखेल पुग्न सक्छौँ। हामी लगनखेलसँगै रहेको नापी कार्यालय, मालपोत कार्यालय, साथै सो क्षेत्रमा जिल्ला अदालत पनि रहेको छ, ललितपुर जिल्ला अदालत। सो क्षेत्रमा जिल्ला शिक्षा इकाइ पनि रहेको छ। नैटी धारासँगै रहेको छ, लगनखेलसँगै रहेको छ। त्यसैले यो जावलाखेल आउँदाखेरि धेरै कुरा सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ। यो जावलाखेल नजिकै रहेको कार्यालयहरू तपाईहरुलाई देखाएँ, यहाँ रहेको प्रशिक्षण केन्द्रहरू देखाएँ, ब्याङ्क वित्तीय संस्थाहरू देखाएँ, यहाँ रहेको पाटी पौवा पनि देखाएँ, शान्ति सुरक्षाका कार्यालयहरू पनि देखाएँ, सञ्चार क्षेत्रको नेपाल टेलिकम पनि देखाएँ। त्यसै गरेर स्कुल कलेजहरूको पनि कुरा गरेँ, अस्पतालको कुरा पनि गरेँ। अल्का अस्पताल यहीँ रहेको छ, यही जावलाखेल नजिकै रहेको छ। अब पाटन अस्पताल पनि यहाँ जावलाखेलबाट लगनखेल जाँदै गर्दा 15 मिनट हिँडेर गए जाँदै पुगिन्छ, हिँडेर जान सकिन्छ, पुगिन्छ। अब यस क्षेत्रमा जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालयदेखि लिएर जिल्ला विकास कार्यालयदेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर विभिन्न ब्याङ्क वित्तीय संस्थाका कार्यालयहरू, साथै नेपाल टेलिकम सञ्चार क्षेत्रका अग्रणी भूमिका खेल्ने कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन देख्न सक्नुहुन्छ। तपाईहरुले पारिपट्टि वर्ल्डलिङ्क कम्युनिकेसनको अफिस देख्न सक्नुभयो। त्यसैले यो जावलाखेल अति महत्त्वपूर्ण स्थान रहेको बताउन चाहे। यो जावलाखेलबाट तपाईँ हामी जुनसुकै ठाउँमा पुग्न सकिन्छ। यो ललितपुर काठमाडौँ जोड्ने सडक हो, मुख्य सडक। यो ललितपुर जिल्लाको मुख्य सडक, व्यस्त सडक, व्यस्त बजार, पपुलर बजार, सुन्दर बजार भन्न चाहे। यसरी यो तपाईहरुलाई जावलाखेलको भ्रमण गराउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।